तलबाट बाँकी खेल्नु।
हो त्यसरी। अब खुट्टा उता छिराउ।
यस्तो नि त हँसाउनु त हँसाएर गलाउने त भुतुक्क
अँ, रुखमा फसेको मान्छेलाई हँसाउँदा लडिन्छ।
झरी गयो भने त के चाहिँ हुन्छ त?
गलेर।
तलबाट बाँकी खेल्छौँ है।
ए जोगी है, उतिर बस है।
ऊ झनै लाग्छ, ऊ लाग्छ।
हेर्नु पर्दैन उँभो।
उसले अलिक पर बस्ने, एकछिन एकछिन हतार नगर्नु। नमस्ते, सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। अस्तिको दिन साँझ काठमाडौँबाट घर आइपुग्यो अनि हिजो चाहिँ रेस्ट गर्यो। आज चाहिँ बिहानै म दुनाको लागि पात टिप्नु यहाँ भेला भएको छौँ हामी। अनि अस्ति आउँदाखेरिको भिडियो मैले बनाएको थिएँ, एडिट गर्दाखेरि प्राविधिक कारणवश साउन्ड चाहिँ नबुझिने भएछ, त्यसको लागि सरी। अब माघ लाग्दैछ दिनदिनै, अनि बिहा कार्यहरू गाउँमा धमाधम सुरु हुँदैछ। अनि हाम्रो छिमेकमा पनि नातिको बिहा छ, त्यसको लागि चाहिँ हामी दुना गाँस्ने पात टिप्नुको लागि भेला भएको छौँ। अनि हुन त प्लास्टिकको स्टिलको हाँडाभाँडा पनि पाउँछ कि, अब प्लास्टिकको चाहिँ अलिकति स्वास्थ्यको हिसाबले तातो खानेकुरा खाँदाखेरि राम्रो हुँदैन भन्छ होइन, अनि वातावरण मैत्री पनि हुँदैन। अब त्यसलाई जलाउँदा नष्ट गर्दाखेरि त डल्लो पर्छ होइन, नष्ट हुँदैन टोटल्ली। अनि स्टिलको चाहिँ अब जाडोमा चिसो हुन्छ, मासुको आइटमहरू हुन्छ, चिल्लो हुन्छ, सफा गर्दा राम्रो चिल्लो हुँदैन होइन, अनि कुकुरहरूले चाट्ने त्यस्तो हुने हुँदाखेरि अब हामी चाहिँ यो पातबाट टपरी र दुना प्रयोग गर्छौँ। दुना चाहिँ अब एकचोटि प्रयोग गरेपछि त्यसलाई एक ठाउँमा सङ्कलन गर्ने अनि कार्यक्रम सकिएपछि त्यसलाई जलाउने अथवा मल बनाउने काम हुन्छ। यसमा चाहिँ जाँड खानु पनि मिल्छ, रक्सी खानु पनि मिल्छ, चट्ट अनि मासुको आइटम खानु पनि मिल्छ, सुप खानु पनि मिल्छ। अब भातहरू रोटीहरू खानु टपरी भइहाल्यो होइन। त्यही भएर हाम्रोतिर चाहिँ यसरी दुना र टपरीको चलन छ। यसलाई अब चट्ट टिपेर लाने, उहाँ गाँच्ने त्यो कार्यक्रम हुन्छ। अनि तपाईँहरूकोतिर चाहिँ के छ, के प्रयोग गर्नुहुन्छ कमेन्टमा लेख्नु होला। अनि हाम्रो चाहिँ गाउँको परम्परागत हिसाबको चलन यसरी अझैसम्म पनि रहिआएको छ। अझ बाँसको ढुङ्ग्रोमा पानी खाने चलन पनि छ होइन, तर अहिले जग सजिलो भएकोले जग त्यसमा चाहिँ अलिकति प्रयोग गर्ने चलन बढेको छ। अनि अब हामी चाहिँ यहाँ दुनाको पात टिपेर लगेर जान्छौँ। हामी यहाँ भेला भएको छौँ, कतिजना छौँ, 18-20 घर छौँ हामी। टोल छिमेकमा बिहा हुँदाखेरि यसरी सबै छिमेकीले सघाउने चलन हुन्छ क्या, त्यही अनुसार हामी चाहिँ यहाँ भेला भएर दुनाको पात टिप्दैछौँ। माघ लागेको छ, बिहाको चलन, बिहाको सिजन बढेको छ, गाउँमा धमाधम कार्यहरू हुँदैछ। मामाजी धमाधम हुँदैछ त यहाँ त। बसेन जस्तो छ, पात टिपेर सरसर घर कुदे जस्तो छ केटाहरू त। ल यहाँबाट हल्ला खल्ला नै छैन, दौडेछ नि केटाहरू सरसर। मलाई पनि टिप्ने एउटा, हँ सानैले न।
चोप लागेर कि
सानो सानो बिरुवामा बबाल फलेको छ है।
ठुलो पनि फल्छ हौ।
ल
सुन्तला चाहिँ बहुत स्याहार गर्छ है यसो। सुन्तला चाहिँ हर्मो स्याहार गर्छ।
सुन्तला र चिया कसरी खान्छ हो अब?
तिम्रो भान्सा यता
जाउँ ल, आऊ न।
हिँड्नु नि।
तिम्रो भान्सा यता।
ल पात टिपेर गइँदैछ। यी आदि चाहिँ गइसक्यो, हामी चाहिँ यहाँ पछाडि छौँ, चिया खान थाल्यौँ यहाँ माइजू बाजेहरूकोमा।
बिच बनाइ खाने जाने
मेरो पात यति भयो। ओ लादिप आउँदैछ यो? कसलाई नमस्कार भन्छ मामाले?
साउनी नमस्कारै भयो।
हँ कसलाई हो? एडी कुमार।
हजुर।
ए मामाको नमस्कार त लामो डिस्टेन्ससम्म भ्याउने रहेछ त। लिनु खै लादिपे उताले त बनाइहाल्यो, आधी किलो त रहेछ त।
झर्दैछ कि के हो?
त्यति नै हो त, लिएको झरेको छैन। लिनु यसको दुना पात पुग्छ जस्तो मलाई लागेको छैन है।
नपुग्दैन हौ, कुदाउनु पो पर्छ त।
हँ र 150 भन्दा छैन जस्तो लाग्दैछ मलाई।
रविन दाइ खोपे ढुङ्गा मार्नु जाने हो।
माछा खोप्ली ढुङ्गाको हेट,
होइन, ऊ भनेदेखि अस्ति तपाईँहरूले दाम मारेको ठाउँमा पनि त्यहाँ पनि माछा त
त्यो माथिल्लो कुरमा माछा निस्केन होला हौ।
पानी नै फराएको छ नि दाजु
होइन,
हो र?
यहाँनिर त पानी नै अनि ट्याप्पै बनाएको छ, कसले भत्काएर
आमामा माछा निस्केको हो त ढुङ्गामा।
होइन माछा त्यहाँ प्रशस्तै नै थियो।
चालानी नै हुन्छ हौ त्यहाँ त,
ल नपत्ताको कि अब फर्किनु पर्यो भन्दै गरेको त नि अँधेरो भइसक्यो, लाइट बालेर मारेको।
मलाई पनि जानेर अघिको त्यहाँ जुत्ता बोक्दाखेरि मसाको धान काट्दाखेरि हेरेको।
हो
चालानी नै हुन्छ त्यहाँ माछा।
अनि अस्ति
पप्पु कान्छाले नत्र भने तपाईँहरू बुझाइसकेपछि मात्रै मार पर्दैछ अझै।
ए माथि रहेछ नि त मान्छे त निकै। त्यहाँ बाम माछाले मार्केट लिएको।
धान माछा हजुर
अनि हामीले त उघाएर धेरै फाल्यौँ नि त पानीमा माछा, पानी फाल्दा
माछा गयो नि त
धेरै गयो नि त, डोकोहरू थाप्नु पाएको भए।
जाली थाप्नु पाएको भए
अनि खुट्टा उधी ठोकिएको ठोकिएकै भ्याक्लक र भुक्लुक पानी उघाउनु पर्ने जमिहाल्ने। ए बाल्टीबाट कति गयो गयो माछा त। अनि अन्तिममा त त्यो सानोहरू त अठाउनु अल्छी लागेर छोडिराखेको
त्यो भएर मासतिर पाइप अलिक ठुलो थियो भने पाइप खोजेर लानु भएको बरु।
हो। हो सानो त अनि अल्छी लाग्यो कि त्यो जाडो पनि भयो, अनि त्यो पानी उघाउनु पर्ने एक ट्रिप अठाउनुलाई अनि अल्छी लागेर छोडिराखेको
हजुर चिसो पानीमा गएको थियो धन्न है।
हो। काम्दै थियो पुरै जीवन त कामेर बाम उम्काएको भए बुढो रिसाएर बोल्दैन पनि थियो। कम्ती रिसाएको हो र उम्क्यो भनेर।
मनुले कुरा गर्दै थियो
केटाहरू ढुङ्गाले हान न भन्छु केटाहरू भन्छ है।
होइन, त्यो टाउको चित्ता पनि तपाईँको त्यो हटको चाहिँ याद हुन्छ।
आमामा यस्तो ज्याद्रो हुँदो रहेछ, तिनजनाले अठाउँदा पनि सुल्केर जाने के चिप्लो त्यस्तै।
त्यसलाई पक्रिनुभन्दा अगाडि बालुवाले पुरा हान्नुपर्छ।
आमामा कम्ती समस्या हो।
ए पुरा यो बस्छ नि हातभरि।
बस्न सँगै जाउँ, बस्न आइज, बस्न बस। ल हस्, ल कफी चिया कफी खाँदै खाँदै आज त 1 बजे मात्रै घर पुगिन्छ क्या हो। ल यो चाहिँ हाम्रो
यसको यो खसीको हात गुना पनि हुँदो रहेछ है।
हजुर हो है,
यो
हाम्रो मामाको घर हो यो, सुन्तलाको बगैँचाभित्र। यस्तो हो नि त बसाइ भनेको लु होइन त। अनि यस्तोमा त रिसोर्ट जस्तो छ नि पुरै। अब यहाँ टक्क हेर्ने होइन, पहिले सुन्तला फलेको छ, छानामा आउँछ सुन्तला, चट्ट टिप्ने खाने होइन महेश।
दाजु
अनि चट्ट यसरी दह्रो फल दिन थालेको छ बिरुवाले
कति नपऱ्यो त्यसपछि सम्झाउँ।
है, मजाले फलेको छ है। हामी तिनजना मात्रै रहेछौँ है अहिले त, सबै गइसक्यो।
तिनजना मात्रै।
ल पात त्यसरी लिएर फिजाइयो, दिनको 11 बज्न आँटिसक्यो। अब घर पुग्दाखेरि त कति बज्ने हरेक होइन हौ छेमा।
बनायो।
दुना अब यहाँ चट्ट गाँस्ने हो, यो सुकाएन भने चाहिँ टकटक भाँचिन्छ होइन छेमा, दुना हुँदैन। अनि सुकाएर अब दुना बनाउनुपर्छ। हाम्रो छेमाको घर यो चाहिँ टक्क फुलसुल रोपेर होइन सजी सजाउ गर्नुभएको छ। अनि म चाहिँ अब घर जान्छु, भात खाने बेला भयो। अनि हाम्रो गाउँमा चाहिँ सुन्तला टिप्ने सिजन छ, म पनि फुर्सद भयो भने जान्छु सुन्तला टिप्नु।
जान्छ नि।
यहाँ दिनको 500 रुपियाँ हुन्छ कमाइ होइन।
चौधे पोहोर गएकै बाटो जाँदा नि माथिबाट।
ल ल ल छेमा गयौँ है,
हवस्, जानुहोस् जानुहोस्।
म त भात खाने बेला भयो, भात खाएर हिँडिसक्नु भएछ। लु काकीहरू जानुहोस् है त।
आमाले कुखुरा काटिरहेको होला गएर।
ल कुखुरा मैले नखाने, म साग खान्छु भनिराखेको बिहानै। ल ए यसरी अब गाउँमा चाहिँ अहिले सुन्तलाको सिजन छ, सुन्तला टिप्दै गाडीमा लोड गर्ने अनि झार्ने हो क्या धरान। धरान झारेपछि अनि टक्क बिक्री हुन्छ। अनि मैले चाहिँ यहाँ अब दुनाको लागि पात छोडेँ। सबै मान्छे चाहिँ सँगै पात टिप्नु जानेहरू आएर पनि खाना खाएर पनि मेलो मेलो हिँडिसक्नु हो। म चाहिँ यतै बल्ली हिँड्दैछु। अब माथि मामाहरूकोतिर चिया खाँदै बाजेहरूलाई मामाहरूलाई भेट्दै आउँदा आउँदै ढिलो भयो कि। अब म चाहिँ सरासर घर जान्छु। अनि आजको प्लान के छ मलाई थाहा छैन।
अनि त्यहाँ चाहिँ टाइम भयो भने हाम्रो जीवन दाइले चाहिँ अब नयाँ घर बनाउँदैछ, घर सुरु गर्ने आज चाहिँ साइत छ अरे राम्रो, टाइम मिल्यो भने त्यहाँ सघाउनु जाने सोच बनाएको छु, हेरौँ। तर अबेला हुन आँटिसक्यो क्या। पात चाहिँ खासमा घरमा लगेर, घर घरमा लगेर दुना चाहिँ लानुपर्ने हो कि, सय सयवटा दुना लानुपर्ने। अनि हाम्रो चाहिँ घरमा गाँस्ने मान्छे नभ्याउने भएर यहाँ छेमालाई अनुरोध गरेर, रिक्वेस्ट गरेर छेमाले गाँसिदिनु भएको छ। त्यही भएर यहाँ छेमाहरूकोमा ल्याइराखेको पात मैले चाहिँ। कुकिङ मिट मैले त खाइसकेँ त पोट्याटोसँग
पोट्याटो मैले मासु दिएको थिएँ ल, मासु पनि।
खाएको।
अनि फेरि पाहुना आएर फेरि अघि यहाँ टक्क साग लगाएर खाने हो होइन, किनभने यस्तो दामी छ मासु चाहिँ, धेरै मिठो ल्याउनु भएछ। तपाईँलाई धेरै धेरै धन्यवाद। यो ढोका पुग्यो गाउँमा आएर सुँगुर बलियो मासु खाने।
ल केही छ भन्नु?
ल राम्रोसँग जानुहोस् अनि भरे छिटो आउनु घर।
हस् ल म गएको ल।
Okay, bye bye.
ल ओके बाई बाई। म चाहिँ खाना खाएर पनि निस्केँ। दिउँसो त गर्मी गर्मी नै छ हौ गाउँमा, बिहान बेलुका जाडो भए पनि। प्रमोस खेल्ने मात्रै होइन पढ्ने पनि, पापा गएको ल सुन्यौ है। ल बस्ने, ल बाई बाई। म ऊ त्यहाँ हेल्प गर्नु देवाहरूको घर बनाउँदैछ होइन, हेल्प गर्नु जानु लागेको है त। ल यसरी म चाहिँ घर आइकन पनि खाना खाइकन पनि अब निस्केको, त्यहाँ हेल्प गर्नु, घर बनाउँदैछ। यहाँ यो आँगनको बोटो पनि दामी फलेको छ है हाम्रो सुन्तला। अनि अब थालिसक्नुभयो होला, ढिलो त ढिलो भइसक्यो तै पनि होइन, सहयोग गर्नु पऱ्यो भनेर जाँदैछु तल हो कि घर बनाउँदै गरेको चाहिँ। आज दिनभरि मेरो त्यहाँ श्रमदान हुन्छ, खटाइ हुन्छ। अन्डा भात, एग राइस। उसले चाहिँ केसँग खाएर आयो? धान सुकाउने काम हुन्छ। महेश जाने होइन तल?
जाने ऊ निकाल्नु बेलुका जानु
ल जाउँ बेल्चा जाउँ है हामीसँगै। ल कुखुरा त अझै टन्न रहेछ त हौ, खोला फेरि लाने बेला भएछ यो भाले चाहिँ।
जानुपर्छ दाजु।
यो पालि चाहिँ 50% सेलमा छ यो भाले। ल हाम्रो जीवन दाईको घर निर्माण स्थलमा चाहिँ आइपुगेको छ होइन। हाम्रो जीवन दाईको घर बन्ने ठाउँ चाहिँ हो। चट्ट चर खन्ने उद्घाटन कार्यक्रममा आज साइत राम्रो छ अरे। अनि यहाँ चाहिँ पहिला पुरानो टाइपको घर थियो, अब यहाँ नयाँ टाइपको बनाउँदैछ जीवन दाईले। हामी यहाँ भेला भएको छौँ। चट्ट स्टार्ट भइसकेछ काम। ल लादिप त भात खाएर पनि आएको? अघि ल्याएको टमाटर अचार बनाइस्?
होइन भित्री बस्ने देखाइदिएको हामीले कोठा कत्रो हुन्छ
दामी सिद्धसँग।
ल स्टार्ट।
भनेर। अहिले यो त चौखुरी मिलाउँदा उता पनि जानु सक्छ यता पनि आउनु सक्छ।
ल जीवन दाजु तपाईँलाई बधाई छ, घर बन्दैछ होइन, ठुलो बनाएको नि।
हजुर ओ भाइ तान्ने हुलो बस
बस ल ल पूर्वपट्टि होला नि त पहिला,
नयाँ कान्छ लु यो खनुमा अब धागो अर्को पनि छ भने म यसमा अलिक बलेन।
बलेन?
म ल्याउँछु दाजु तानेर त्यहाँ हुन्छ।
दुईटा दुईटा चाहिँ गर्नु नि, जोडी जोडी।
यो पनि जोडी छ। ल लु के के मन्तर्ने मन्तर्नु है दाजु, सुब्बे फाब्बे होस्, राम्रो होस्, आफू बस्ने होइन।
कताबाट घुम्नु यस्तो हो नि त। ल है अब सुब्बे फाब्बे घर राम्रो होस्, सकुन र मेरो झै झगडा कहिले पनि नहोस् होइन।
लु है लु, नहोस्।
अनि मलाई
शाखा सन्तानले डाँडा काँडा ढाकुन।
फलिफाप होस्, शाखा सन्तानले डाँडा काँडा ढाकौँ भनोस्, सकुन मान्दैन। अब त्यही छ।
लु है फकाउनु पर्यो तपाईँले।
ल है मेरो पितृहरू सबै खुसी हुनु।
ल
अब यता सर्दैछु म, मलाई फलिफाप होस्।
ल लु दाजु लु है, भाउजूले मान्नु भएन अरे डाँडा काँडा ढकाउनु भन्दा।
ल मैले राखेँ है यहाँ,
लु लु है लु,
यहीँ राख्दा हुन्छ नि है।
ए ल विधिगत रूपमा ल नयाँ घरको अब ल सुरुवात भयो,
ल मेरो भाइ फलोस् फुलोस्। के अरे भाइ त,
शिलान्यास भयो, शिलान्यास। ल ठिक छ ल।
के अरे मेरो भाइ त हाम्रो भाइरलको
हजुर कसको?
उहाँ 30 वर्ष कि कति वर्ष हराएको प्रकाशको।
प्रकाशको? ए
अब
ल अब एक सुर रह्यो यहाँ है।
एक सुर रह्यो मेरो भाइ।
ल ठिक छ, पख्नु पख्नु।
आहा ल
यो ठोक्ने ल्याउ त
के भयो यहाँ त,
महेश, महेश महेश, यो यसलाई त ढुङ्गा लिएर भए पनि एकछिन थमाउनु पऱ्यो अशोक।
यहाँ ठोकौँ नै।
खै त यहाँ राख त, राख ल त्यहाँ हो दाजु। लु लु अब सुरु भयो है।
ल है सकुन मैले राखेँ।
ल लु भाउजूको केही छ भन्नु?
ल हेर यसरी डेन्जर छ होइन।
लु धुप त अनि भयो त भाउजू। ल लिनुहोस्।
लाइटर पनि दाजु यता दिएँ, लाइटर पनि। ल लु सुरु भयो अब यहाँ, अब
अब
ओ यो खनेर अहिले त्यो बिचको त भरै मिलिहाल्छ भन्छ,
खन्नुपर्छ। ल अब त खन्ने मात्र, यहीँ उताबाट खन्दा हुँदैन अहिले, यहाँ मात्रै हो।
धागै छैन।
ए लु पालै पालै
उताबाट र यताबाट ल्याउनु, ऊ परबाट सुरु गरौँ न।
पालै पालो पसौँ त्यसो भए। अब भाँसिँदो रहेछ हौ। धमाधम पसिनाको जङ चल्न थालेको छ। अब ठडिन्छ घर। यस्तो यस्तो चिजहरू निस्किन थाल्यो। यो चाहिँ बहुत मूल्यवान हो। यो निस्केको ठाउँमा चाहिँ पुलिकहरू हुनसक्छ। चलाक गरी हामीले खन्नुपर्ने हुन्छ।
तानिदिन्छु
यो चाहिँ यसलाई चाहिँ के भन्छ तपाईँहरूकोतिर? हाम्रोमा चाहिँ मुगा पालो भन्छ होइन। यो उहिलेको गहना हो। चर खन्दा चाहिँ फेला परिसकेको छ। अब यहाँ करोडौँको माल भेटिन्छ, करोडौँको करोडौँको निस्किन्छ।
तपाईँ जानु हामी
ल यहाँ निस्केको माल चाहिँ म हाम्रो घर धनीलाई नै हस्तान्तरण गरिदिन्छु। ल ल
लु भयो भाइ।
खोइ म लगिरहन्छु, मैले भेटेको
ए
ए लिएर आउँछु आउनु थालिसक्यो।
खोइ
ल करोडको माल हो नि त यो त, करोडको माल हो।
500 दिने मलाई। 500 दिनु नि हो त्यसको।
के खोज्न?
मैले भेटेको अनि
ए
मैले खनेकोमा निस्केको होइन,
खन्नु त जसले खन्यो भने भेट्नु त मैले भेटेको नि त।
पुलिक पनि निस्किन्छ है, हाम्रो बाउले लुकाएको छ अरे।
निस्किन्छ। ल यहाँ छ पुलिक छ। लु खन्नु नआउँदो।
सानो सानो कुरो जस्तो।
पुलिक
श्रम गरिँदैछ दरो है। लगभग 3 बज्नु लाग्यो, खाजा खाने बेला भयो होइन। ए यति खन्यौँ हामीले चट्ट वरिपरि। अब यता भित्तापट्टि र पार्टेसन चाहिँ बाँकी छ। अनि खाजा खाने बेला भएको छ, चट्ट बसेर। ल दाजु तपाईँ हो सर्भिसम्यान? ल thank you thank you.
जान्छ, खाऊ न छोरी।
भात अलिक धेरै हुन्छ होला हौ, दिनु न तल तल, उतालाई दिनु, तल दिनु, म अर्को ल्याउँछु, दिनु।
होइन ल ल्याउनु, म बस्छु।
पिरालु र ऊ जलनेले खनेको तरुल छ हौ हिजो। काम पाउँदैन घुस्लुवा।
पिरालु र तरुल छ भाउजू, यो खाँदा हुने हो टिप्दै
खाना त
म थोरै।
भात नखाने पनि यहाँ पिरालु टिप्नु है। यो
ल
मिसनलाई सटाइयो।
यति चाहिँ खाइयो है। ल के भन्दा बस्नु नि तपाईँ, यता आउनु न, खाऊँ आउनु न यहाँ। ल
बिस्तारै धुलो नउडाइज भाइ।
यो के हो मामा?
बसौँ है।
मामा
फेरि दाजु एकदिन खोला जानु होइन, भाले के भन्दा
यो चाहिँ के हो?
जीवन दाईसँग डराउँदो रहेछ केटाहरू, माछा पक्रिनु सकेन भने कुट्नु खोज्छ, नजाने हो भन्छ।
रक्सीले भनेको बदल चाहिँ किन लिएको यो?
जीवन दाई
नगर न, बस न।
अस्ति बाम उम्काएको भए कुटाइ खाइहालिएको भन्दै थियो। जीवन दाई
गाँठे बल्ल बल्ल चाहिँ बाहिर निकालेको, त्यो पनि केटाहरू त फेरि
बाम उम्काएको भए कुटाइ नै खाइन्थ्यो भन्दै थियो केटाहरू। हातै त हाल्दैन होला जीवन दाइले भने।
मुखले मात्रै होइन, हातै चाहिँ हान्नु हौ।
बाम उम्केको भए गोदाइ खान्थ्यो होइन। ल अब चाहिँ घरको चर जस्तो देख्यो होइन, चर जस्तो देख्यो नि त अब चाहिँ होइन।
दामी नि, देख्नु पऱ्यो नि। थोपडा बिग्रिसकेको छ, ब्याट्री पनि डाउन भइसकेको छ।
ब्याट्री डाउन भएछ अनि रात पऱ्यो नि त अब। यहाँ पुरै आज यस्तो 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 भयो है, मेहनत चाहिँ गरियो। ल अब आज सकिएन, अलिकति रह्यो। भित्तामा चाहिँ दादर रहेछ, दादर भएकोले यता चाहिँ लगभग पुग्यो है गहिराइ। टक्क तिनवटा कोठाको घरको चर चाहिँ घर जस्तो देखियो होइन। आजको काम चाहिँ स्थगित भयो यति नै। चक्क यहाँबाट हेर्दा पनि यस्तो देखियो नि त होइन। अब चाहिँ घर जाने हो। जीवन दाईको घरको चरको आज जे भए पनि उद्घाटन दिन शुभ साइत यस गरेर आएर चर खन्यो।
साँझ पऱ्यो आजको चाहिँ काम चाहिँ स्थगित त्यति नै। सुप त डेन्जर छ त हौ।
खाइदियोस् भनेको धेरै लोकलको
पप्पु बाङ्गा तपाईँलाई त चल्दैन होइन?
हजुर
ला यहाँ त अनि पप्पु बाङ्गालाई नचल्ने भान्सा भएछ नि त बाङ्गा।
चल्दैन रहेछ, उता ल्याउनुको आज
होइन, दाल भइहाल्छ नि।
अहिले देवान्तिन भन्छ।
तपाईँ बिसाएर छोड्नु भएको बाङ्गा?
हजुर बिसाएर।
ए हे के हो सन्जिला? वाटर हो मेरो त भइहाल्छ।
थोरै नै बाजेलाई।